बनाइन्छ र विशेष महिला दिदीबहिनीहरूको लागि र लेडिजहरूको लागि जब मेन्सुरेसन अथवा महिनावारी समस्या हुन्छ त्यो समयमा डिएक्सन नोनी जुसले विशेष जुन महिनावारीको जुन गडबड हुन्छ त्यसको लागि एकदमै राम्रो काम गर्छ र उहाँहरूको लागि एकदमै बेस्ट फ्रेन्ड नै भन्दा पनि हुन्छ। र फेरि अर्को कुरा यहाँनिर पुरुषहरूले पनि गर्नुहुन्छ, यो महिलाहरूको लागि हो त हाम्रो लागि खै भन्ने कुराहरू आउला। तपाईँ हाम्रो लागि पनि जुन ब्लड हुन्छ, रगत प्रसारणमा जब समस्या आइपर्छ त्यो समयमा र त्योभन्दा पहिला पनि हामीले स्वास्थ्यको लागि डिएक्सन नोनी जुस वा मोरन्जी जुसलाई तपाईँ हामीले रोग लाग्नु पूर्व युज गर्दा तपाईँ हाम्रो शरीरमा जुन बेकार वस्तु, बेकार रगतहरू हुन्छ त्यसलाई ब्लड सर्कुलेसनलाई क्लियर बनाउँछ। र तपाईँ हाम्रो लागि लेडिजहरूको लागि प्लस जेन्ट्सको लागि अक्सर लेडिजहरूले गाह्रो काम, जटिल काम धेरै गर्नुपर्ने भएको कारणले गाह्रो वस्तु उचाउँदा उहाँको पेटहरू दुख्ने, तल्लो पेटहरू दुख्ने र साह्रै पेटका समस्याहरू पनि हुन्छ। यो नोनी जुस वा मोरन्जी जुसले बेटर देन बेटर काम गर्छ। यदि कसैलाई यसको बारेमा सोध्नु छ भने पक्कै पनि हजुरहरूले यसको बारेमा सोध्न सक्नुहुनेछ। हाम्रो म्याडम पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ, म स्वयं पनि छु र हाम्रो धेरै लामो समयदेखि प्रडक्ट युज गर्दै आउनुभएको छ देवी पौडेल म्याडम, उहाँले पनि केही कुराहरू सेयर गर्नुहुनेछ यदि तपाईँहरूलाई चाहिँ अझै थप जानकारी आवश्यकता पर्छ भने। यहाँनिर धेरै प्रडक्टहरू छन्, म्याडमको पनि पालो छ, सर पनि हुनुहुन्छ र यसलाई व्यावसायिक रूपले कसरी लिने केही कुराहरू भनिसकेपछि म व्यावसायिक रूपले कसरी लिने भनेर आफ्नो कुराहरू चाहिँ यहाँबाट छोडेर जानेछु हजुरहरू माझमा। यो पर्फ्युम सेन्ट फेरि आउनु, पर्फ्युम सेन्ट खोले। तपाईँ हामीलाई थाहा छ पर्फ्युम नेपालमा वा अन्य ठाउँमा केबाट बन्छ र तपाईँ हामीले पर्फ्युम एउटा बास्नाको लागि लिन्छ भने साँच्चीकै यसले के फाइदा गर्दछ त? डिएक्सन पर्फ्युम नेपालमा साँच्चीकै किन्न गाह्रो छ, झन्डै 1500 रुपियाँ पो लाग्छ त नेपालमा। डिएक्सन पर्फ्युम नेपालमा किन्नलाई धेरै गाह्रो छ, झन्डै 1500 रुपियाँ लाग्छ। तर यदि तपाईँ हामीले चाहिँ पर्फ्युम नलगाए पनि अन्य बजारबाट ल्याइएका वा बनाइएका पर्फ्युम दैनिक तपाईँ हाम्रो लागि युज गर्छौँ। जस्ट तपाईँहरूले रिमाइन्डिङ फर your mind, तपाईँहरूले आफ्नो दिमागमा चाहिँ एकचोटि केयर गर्ने प्रयास गर्नुहोस् त। जुन बजारबाट ल्याइएका पर्फ्युमहरू हुनुहुन्छ त्यो तपाईँहरूले लगाएर 2-3 दिनसम्म ननुहाउनुहोस्, त्यसले तपाईँको स्किनमा एकदमै विभिन्न किसिमका छालाका रोगहरू समस्या पैदा गर्छ। र हेर्नुहोस् यहाँनिर हाम्रो लक्ष्मण सरले चाहिँ ओपन गरिसक्नु भएको छ यो बिर्को। यदि तपाईँहरूले चाहिँ फेरि केयर गर्नुहोस्, हामीले जुन बजारबाट ल्याएका पर्फ्युमहरू हुन्छ त्यो पर्फ्युमहरूलाई यदि यसरी ओपन गरेर राखिएछ भने त्यो पर्फ्युमको स्माइल उडेर जान्छ। Am I right? तपाईँहरूले बिलिभ गर्नुहुन्न भने तपाईँको 400-500 जति परे पनि ल्याउनुहोस् र बजारको टुथपेस्ट के अरे पर्फ्युमलाई यहाँनिर तपाईँहरूले खोलेर देखाउनुहोस्, हुन्छ या आउँदैन, अहिले भर्खर सिद्ध भइहाल्छ। यो पर्फ्युमको यति पावर छ, तपाईँहरूको यसको स्माइल पनि उड्दैन र तपाईँले चाहिँ बडीमा राखिसकेपछि कमसे कम 1 देखि 3 दिनसम्म काम गर्छ भने साथैमा तपाईँको चाहिँ तपाईँले 2-3 दिनसम्म ननुहाउँदा पनि यसले कुनै साइड इफेक्ट गर्दैन यो पर्फ्युमले। र हामी 1500 को लागि 1500 किन युज गर्ने भन्ने कुराहरू हुन्छ। आफूले एउटा पर्फ्युम युज गरेर 10 जनालाई सेयर गर्नुभयो, फोनमा, च्याटिङमा, इमो, वाट्सएप र भाइबरबाट हामीले विभिन्न किसिमका साथीभाइहरूसँग कुराकानी गर्छौँ भने राम्रो कामको लागि किन पछि हट्नु त? यदि त्यो सेयर गर्दा तपाईँको चाहिँ फ्रीमा खाने सिस्टम बन्नेछ र फ्रीमै तपाईँले यो पर्फ्युम युज गर्न पाउनुहुनेछ। र यहाँनिर मैले तपाईँहरूको सामुन्ने धेरै प्रडक्टहरूको बारेमा हजुरहरूको सामुन्ने ओपन गराएर स्वयं आफैले युज गरेर पनि देखाएको छु। पक्कै पनि तपाईँको हार्डली मनमा चाहिँ केही न केही अट्याच हुनेछ भन्ने मलाई आशा छ। र यहाँनिर अर्को छ, यसलाई भनिन्छ मान्छेको शरीरमा जुन हुने ब्लड कस्तो कलरको हुन्छ तपाईँहरूलाई थाहा छ? रातो हुन्छ, सबैलाई थाहा भएको कुरा। डायमन्ड त बौलाएछ, रातो बडालाई पनि कस्तो हुन्छ भनेर सोध्दैछ भन्ने ठान्नु भएको होला। Thank you तपाईँहरूलाई विशेष।
हामीहरूको लागि चाहिने ब्लड भनेको ग्रिन कलरको छ अहिलेको परिवेशमा। तपाई हाम्रो लागि चाहिने ब्लड भनेको ग्रिन कलरको आवश्यकता छ अहिलेको परिवेशमा। WHO जुन विश्व स्वास्थ्य संगठन र विश्व स्वास्थ्य संगठनले चाहिँ अप्रुभल गरेको, नासा र अमेरिकाका धेरै ठुला प्रसिद्ध कम्पनीले यसलाई चाहिँ अप्रुभल गरेको मल्टिभिटामिन आजको युगमा जुन डिएक्सनको आरजी एन्ड जेललाई मास्टर प्रोडक्ट भने जस्तै तपाई हाम्रो लागि एउटा मल्टिभिटामिन को लागि यसलाई चिन्न सक्छौँ। आमाको बेगौती दुध, तपाईहरूले माछा मासु फलफुल गेडागुडीबाट जुन पाउने फलहरू हुन्छ त्योभन्दा धेरै यहाँभित्र भिटामिन छ यो स्पाइरुलिनाभित्र। र तपाई हामी केही नगर्न सके पनि महिनामा 2 वा 3 पटक माछा मासु पक्कै खान्छौँ र त्यो माछा मासु खाने पैसा झन्डै 300 एक पटक लाग्छ भने महिनाभरिको 900 देखि 1000 रुपियाँ पर्न जान्छ हो। त्यो पैसालाई थोरै सदुपयोग गरेर ल्याउनुहोस्, यो 1 देखि 2 महिना चल्छ एकजनाले मात्रै खान्छ भने। र तपाईँहरू यो खाँदा तपाईँ हाम्रो एउटा हुन्छ नि मेमोराइज स्मरण गर्ने शक्तिलाई पनि बहुत धेरै काम गर्छ। माउन्ट एभरेस्ट र तपाईँको चाहिँ जुन के अरे फ्लाइट स्काई हुन्छ, आकाशहरूमा उड्ने जुन व्यक्तिहरू हुन्छ उनीहरूसँग खाना नहुँदा र यो जुन सप्लिमेन्ट्री अफ फुड्स मध्येकै जुन के अरे स्पाइरुलिना उहाँहरूले युज गर्नुहुन्छ। र तपाईँ हामीले यदि तपाईँ हाम्रो स्वास्थ्यको लागि युज गर्दा कुनै साइड इफेक्ट त गर्दैन, तपाईँ हाम्रो स्वास्थ्य पनि राम्रो हुने भयो र व्यावसायिक रूपले पनि यसलाई लिन सक्छौँ यो स्पाइरुलिनालाई। यहाँनिर रहेको छ स्याम्पू। तपाईँहरूलाई थाहा छ यसको नेपालमा प्राइस साह्रै महँगो पर्छ, कति पर्छ? 600 रुपियाँ, 650 रुपियाँ यो नेपालमा पर्छ। ओके, 695 रुपियाँ नेपालमा पर्छ। तर तपाईँहरूले पक्कै पनि मनदेखि हिसाब गरिसक्नु भएको होला, 650 95 रुपियाँमा पक्कै पनि 1 देखि 3 महिना जुन हामीले स्याम्पूहरू युज गर्ने त्यो आउँछ भने डिएक्सनको स्याम्पूलाई किन युज गर्ने? फेरि तपाईँहरूले आफूले आफूलाई चाहिँ एकचोटि मनन गर्नुहोस् त। हामी अहिले यस हलभित्र झन्डै 18 एवं 40 इनको व्यक्तिहरू छौँ। त्यो भित्र तपाईँ हामीले आफ्नो लागि दैनिक सामानहरू धेरै युज गर्यौँ। एकैचोटि ख्याल गर्नुहोस् त कि तपाईँ हाम्रो जीवनमा कुनै बदलाव आयो त? आएको छ? फेरि छैन भने तपाईँ हामीले 695 को एउटा जुन स्याम्पू युज गर्दा र हामीले धेरै व्यक्तिहरूलाई चाहिँ एउटा आफूले फोन अथवा कल कन्ट्याक्ट अथवा तपाईँ हामीले चाहिँ भेट गर्दा आफूले जानेको कुराहरू सेयर गरेर यदि सिस्टममा ल्याउँछ भने त्यो फ्रीमै पाउनुभयो। र साथैमा हाम्रो फेरि म उहाँलाई उदाहरण दिन चाहन्छु, नेपालमा बसेर कम्बोडिया जाने 3-4 लाख रुपियाँ लाग्छ जानलाई मात्रै, आउन त्यस्तै लाग्छ, फ्री अफ the charge उहाँ पढ्नु भएको छ भने तपाईँहरूले 1 देखि 3 वर्ष तपाईँको प्लानिङ बनाउनुहोस्, पक्कै पनि स्वयं तपाईँको सफल हुनुहुन्छ नै र तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ नै। त्यो अवसर पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। तपाईँ हामीले दैनिक उपभोग्य वस्तुहरू एक्सचेन्ज गर्दा, बजारीकरणलाई चाहिँ परिवर्तन गर्दा। र यहाँभित्र अब जिमीको टेटिरी क्रिम र साथै कोरिसेप कफी कोकोजी रहेका छन्, विशेष हाम्रो डबल डायमन्ड म्याडम र यहाँनिर स्टार रुबी हुनुहुन्छ दिलीप पौडेल र साथैमा स्टार डायमन्ड राजकुमार सुनार सरलाई उहाँहरूले पनि आफ्नो केही अनुभवहरू सेयर गर्नुहुनेछ। हजुरहरू एकैचोटि कष्ट गरिदिनुहुन्छ, हजुरहरू बहुत ज्ञानी हुनुहुन्छ, स्टेजमा उभिदिनुहोस् त, उभिनुहोस् है, उभिनुहोस् है, उभिनुहोस् सबैजना, गाह्रो नमान्नु होला, तपाईँ जति मोटोमा पनि छु जस्ट फलो मी फेरि है त। मेरो हजुर पनि उठिदिनुहोस्, दुःख नमान्नुहोस् है। म अलिक चटपटे टाइपको छु, बोल्दाखेरि मिस्टेक भएछ भने बुझ्ने मान्छेले पक्कै पनि माफी माग्नेछ। हेर्नुहोस् है, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नु, नहेर्नुहोस् मलाई। अब दायाँ र बायाँ टाउको घुमाउनुहोस्, आँखा खोल्नु, यताउता गर्नुहोस्। ओके, अलिकति साइड हुनु है, हेर्नुहोस् है, हल्का टाउकोमा राखेर हात एक साइड गर्नुहोस्। म्याडम तपाईँ पनि गर्नुहोस्, तपाईँ डायमन्ड भएर झन् त है। ल यतापट्टि राख्नुहोस्, हल्का तपाईँको चाहिँ यताउता घुम्नुहोस् त, यताउता घुम्नुहोस् त।
मैले स्कुलमा पनि गर्छु।
अरे बाप रे। ल धन्यवाद, सबैजना आफ्नो सिटमा बसिदिनुहोस्। र हजुरहरूलाई म आफूले पाएको ज्ञानहरू यस स्टेजमा छोड्दै र मैले धेरै कुराहरू हजुरहरू माझमा भने र कुनै शब्दहरू त्रुटि पनि भयो होला, किनभने बोल्ने क्रममा मासुले बनेको जिब्रो हो, कतै मिसापन भएछन् भने हजुरहरू बुझ्ने हुनुहुन्छ, मिलाएर बुझ्नुहुनेछ भन्दै र मेरो समय सक्यो त छ। ओके, डिएक्सनको प्रोडक्टको बारेमा मैले हजुरहरूलाई भने र थोरै म सफलताको बारेमा भन्न चाहन्छु, थोरै म सफलताको बारेमा भन्न चाहन्छु। मेरो घर बाँके, 2011मा म मलेसियामा गएँ। झन्डै मलाई पनि हजुरहरू जस्तै एजुकेटेड बन्न रहर थियो। मेकानिकल इन्जिनियरिङ कोर्स नेपालगञ्ज फेरी प्राविधिकमा पढ्ने क्रममा आर्थिक पैसा नपुगेपछि अब पढाइ छोड्नु पर्यो भनेर घरमा बसिरहेको म। जब घरमा बस्ने क्रममा गाउँघरमा तपाईँ हामीलाई थाहा छ नि, एउटा चाहिँ भूत चढ्छ कि त विदेश जाने कि परदेश जाने कि त कुनै न कुनै भूत चढ्छ। र गाउँका धेरै दाजुभाइहरूलाई विदेश गएको देख्दा मलाई पनि कता कता सोख लाग्यो र मैले विदेश जाने प्लान गराएँ। सोही अनुसार मलाई 2011मा विदेश जाँदा 85,000 रुपियाँ गाउँमा कसैले बताएन। 85,000 रुपियाँ नपत्याउँदा झन्डै तपाईँहरूले एउटा कुरा ख्याल गर्नुहोस्, हामी जति पनि स्टुडेन्ट वा तपाईँ हामीले नेपालमा कुनै जागिर गर्छ भने तपाईँ हामीलाई पैसा गाउँको साउले दिन मान्दैन, हो कि होइन भन्नुहोस् त? र त्यस्तो हुँदाखेरि बल्ल तल्ल मैले 85,000 जुटाएँ र मलेसियामा गएँ। कन्टिन्यू 14सम्म, 11देखि 14सम्म काम गर्ने क्रममा र मलाई धेरै पटक सरले भन्नुहुन्थ्यो डिएक्सन गर्नुहोस्, मलाई विश्वास लागेन। बरु लेडिजको कल आउँथ्यो भने उठाउन तयार, तर डिएक्सन गर्न चाहन्न। किन भन्दा कलेज लाइफमा जब मान्छे फ्री हुन्छ नि, उसले विभिन्न किसिमका कामहरू गर्छ। जब 1 देखि 10 क्लास ऊ टाइट प्रशासनमा हुन्छ, उसले अरू कामहरू गर्न पाउँदैन। र त्यस्तै हाम्रो कलेजको जीवन भनेको मलेसिया थियो। सन्डे आयो घुम्न फेरि तपाईँको चाहिँ यता जानुहोस् उता जानुहोस्, अलिकति पैसा पकेटमा भएपछि नेपाली मलेसियाको लागि पो वर्क गर्छ, मलेसियाको लागि पो वर्क गर्छ। जब पैसा हुन्छ नि नेपालको मन्त्रीभन्दा सानो हुँदैन उसको सानो। त्यसै मध्येकै म पनि थिएँ। र त्यसै क्रममा 2014मा मैले डिएक्सन मैले यसको बारेमा सुने र मेरो जुन स्पोन्सर सर हुनुहुन्छ उहाँले बारम्बार रिक्वेस्ट गरेपछि उहाँको रिक्वेस्टलाई व्यवस्था गर्न नसकेर म मिटिङमा गएँ र हाम्रो नेपालकै टप लिडर हुनुहुन्छ, उहाँलाई पनि हजुरहरूको तालले सम्मान गराउन चाहन्छु। गोल्ड डायमन्ड हुनुहुन्छ कुमार सम्झा सर, उहाँले यस्तै मलेसियामा जुन सन्डेको समय सदुपयोग गरेर हुने एउटा मिटिङ थियो, त्यो हलमा म गएँ। त्यो हलमा झन्डै 5000 भन्दा धेरै मान्छेहरू टाइकोटमा सुसज्जित देखेँ मैले। र त्यो अवस्था देख्दा मलाई कता कता उहाँहरू जस्तै बन्न मन लाग्यो, उहाँहरू जस्तै बन्न मन लाग्यो। म पनि यस्तै टाइकोटमा सजिन मन छ, म पनि यस्तै टाइकोट लगाउने बन्छु, तर बन्ने कसरी? मैले यो पनि सोचेँ उहाँहरू नेपालैबाट यस्तो टाइकोट लगाएर आउने बन्नु त भएको होइन, तर यहाँभित्र त यस्तो पो रहेछ त, खान नजान्ने व्यक्तिलाई खान सिकाउने र लगाउन नजान्ने व्यक्तिलाई लगाउन सिकाउने एउटा स्मार्ट वर्क। म यदि मलेसियामै कम्पनीमा काम गर्थेँ भने मसँगै मेरा साथीहरूले जसरी अहिले खुन पसिनाले काम गरिराख्नु भएको छ उहाँहरू जस्तै हुन्थे। म त्यही समयलाई सदुपयोग गर्दै कन्टिन्यू म 12 महिनासम्म समथिङ डिएक्सन गरेँ र 13औं महिनामा झन्डै झन्डै म ESD भनेको एक्जिक्युटिभ स्टार डायमन्ड, मेरो मुनि एकजना अर्को डायमन्ड निस्किनु भयो, ESD बन्न सफल भए। तपाईँहरूको तालले सम्मान गराउन चाहन्छु र म तपाईँहरूलाई चाहिँ फेरि कुरा याद दिलाउन के चाहन्छु भने जब कम्पनीमा थिएँ मसँग यहाँ मेरो सेलरी पेपर पनि छ, तपाईँलाई यदि चाहिन्छ भने देखाउन सक्छु। 1100 देखि 1200 त्योभन्दा कहिल्यै कट्थेन। 1100 देखि 1200 कहिल्यै कट्थेन। जब ओटी चल्थ्यो 1500 1600 मात्रै आउँथ्यो।
त्योभन्दा धेरै मैले कहिल्यै देखिनँ। जब ESG भए नेपालको 4100, मलेसियाको 4106 रुपियाँ समथिङ र नेपालको 1,12,000 रुपियाँ, त्यति बेला 28,000 चलिरहेको थियो। त्यो अवस्था जब डिएक्सनबाट मैले पाएँ, त्यो बोनस जुन मैले पहिलो महिनामा पाएँ, त्यस पछाडि साँच्चीकै म त पागल नै भएँ। किन पागल भएँ भन्नुहुन्छ भने जुन व्यक्तिले हरेक महिना काम गरेर 1100-1200 रुपियाँ कमाउन सक्थ्यो भने त्यही व्यक्तिले एउटा बचेको समय, खेर गएको समय, आफूले पाएको अनुभवलाई एक आपसमा सेयर गर्दा यतिसम्म सफल हुँदो रहेछ भने अझै म गर्छु भन्ने मलाई थप ऊर्जा, जोस र जाँगर आयो रियाक्सन गर्नका लागि। र कन्टिन्यू गर्ने क्रममा सबैभन्दा तपाईँहरूले यो कुरा एकदमै ख्याल गर्नुहोला, हाम्रो आफन्त दाजुभाइ र नजिकका मान्छेले कहिल्यै तपाईँ हामीलाई विश्वास गर्दैनन्। मेरो आफ्नै दाजु हुनुहुन्छ, 18 वर्ष सशस्त्रमा जब गर्ने क्रममा रिटायरमेन्ट भइसक्नु भएको छ। मैले बारम्बार उहाँलाई रिक्वेस्ट गर्थेँ, उहाँले यतिसम्म पनि भन्नुभयो हाम्रो त बोलीचाली पनि बन्द भएको यही रियाक्सनको कारणले। म के अरे नेपालको सरकारी जागिर गर्ने मान्छे त मलेसियाको मन्त्री पो भइछस्, यसरी मलाई सल्लाह सुझाव दिन लागि भनेर उहाँसँग बोलीचाली पनि बन्द भएको। जब म नेपालमा आएँ, उहाँले लिने भनेको अल्कोहल, दारू अनि तपाईँको चाहिँ सुकुटी, त्यो मात्रै खाने। उहाँलाई मैले बारम्बार रिक्वेस्ट गरेँ, मान्नु भएन। जब मेरो बोनसको स्टेटमेन्ट देख्नुभयो उहाँले, साँच्चीकै उहाँलाई पहिलो महिना त विश्वासै भएन। र म 5 वर्ष जब कन्टिन्यू मलेसियामा बसेर के तपाईँको 80,000 90,000 गर्न नजाने त होइन पक्कै पनि, त्यही पैसाले म जब जब बोनस आउँथ्यो मेरो दाजुलाई सँग लगेर हातमा पक्राइदिन्थेँ, दाजु गर्नुहोस् त यो पैसा कति छ भनेर। जब उहाँले गर्नुहुन्थ्यो अझ फेरि के भन्नुहुन्थ्यो थाहा छ? ए यो भाइले त मलेसियामा पैसा ब्याजमा लगाएको रहेछ, त्यो ब्याजमा लगाएको पैसा आउँछ भनेर पनि भन्नुभयो। त्यो भएर हामीले मान्छेलाई विश्वास नगर्नुहोस्। डिएक्सन सिस्टममा लागेको हरेक मान्छेहरू राम्रो नै भन्छ भन्न म सक्दिनँ। यहाँभित्र डिएक्सन कम्पनीको जुन विश्वव्यापी रूपमा रहेको छ स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता को मुख्य भिजन जुन डिएक्सनमा छ, डिएक्सन कम्पनीलाई विश्वास गर्नुहोस्। डिएक्सन कम्पनीले बनाइदिएका विश्वव्यापी रूपमा रहेका अर्ग्यानिक प्रोडक्टलाई तपाईँ हाम्रो लागि स्वास्थ्यको लागि युज गर्ने क्रममा हाम्रो स्वास्थ्य स्वतः राम्रो हुन्छ नै र साथै हामीले इन्कम पनि पाउँछौँ र देश विदेश घुम्न जाने बेस्ट अवसर डिएक्सनमा पनि छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दा यहाँभित्र मलाई लाग्छ डिग्री होल्डर पनि हुनुहुन्छ, मलाई लाग्छ एकदमै एजुकेटेड पर्सन पनि हुनुहुन्छ। तर हामी एउटा कुरा के ख्याल गरौँ भने तपाईँ हाम्रो जुन शिक्षा, तपाईँ हाम्रो जुन अनुभव छ, त्यो अनुभवलाई साँच्चीकै यो डिएक्सनभित्र सेयर गर्न सक्नुहुन्छ भने तपाईँको अनुभवले लाखौँजना मान्छेहरूको लाखौँको जीवन परिवर्तन हुनेछ। तपाईँ हामीले त्यो जबको लागि लोकसेवा आयोग र धेरै ठाउँमा लडे पनि तपाईँ हामीले चाहे जस्तो जुन शिक्षाले पाए जस्तो अनुभवहरू सेयर गर्ने क्रममा अथवा तपाईँहरू चाहिँ जुन तपाईँहरूको शिक्षा छ त्यो अनुसारले तपाईँले कहिले पनि इन्कम गर्न सक्नुहुने छैन। यो कुरा म तपाईँहरूलाई चाहिँ एकदमै लेखेर भन्न सक्छु। तपाईँहरूले यदि डिएक्सनलाई 1 देखि 3 वर्ष मात्रै राम्रोसँग गर्नुभयो भने पक्कै पनि तपाईँहरू सबैजना सफल हुनुहुन्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने जब गर्दा तपाईँ हामीले इन्कम पाउँछौँ, पैसा पाउँछौँ, जब पैसा आउँछ खुसियाली हुन्छ। तर कदापि भुलेर पनि यो कुरा ख्याल गर्नुहोस्, तपाईँहरूको स्वास्थ्य भने कहिल्यै पाइँदैन। Am I right? Okay. DXN कतिजनाले बुझ्नुभयो? डिएक्सन कतिजनाले बुझ्नुभयो? ओके, लिसन है, सुन्नुहोस् है। बुझे, एउटा बुझे भन्ने हुन्छ के, बुझे त्यसलाई भनिन्छ इङ्ग्लिसमा कन्फर्म। बुझे भन्ने हुन्छ, त्यसलाई भनिन्छ इङ्ग्लिसमा कन्फर्म। अर्को खुट्टा नारेर अर्को बुझे हुन्छ, बुझे कन्फ्युज। तपाईँ कुन बुझाइमा हुनुहुन्छ decide for you. Thank you. र लास्टमा म एकचोटि सोपको बारेमा भन्दै यस स्टेजबाट हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। सोपको बारेमा भन्दै यसको नाम के हो? गानोजी सोप। यसको नाम के हो? I am not for selling soap. I am not for selling soap. I Selling for hope. I am not for selling soap, I am selling for hope. र विशेष धन्यवाद दिँदै आज तपाईहरू जति पनि व्यस्तताका बावजुद पनि यस स्टेजमा आउनुभयो, हजुरहरूलाई विशेष विशेष तालले सम्मान गराउँदै बाँकी समय हाम्रो डबल डायमन्ड म्याडम र डायमन्ड सर र यहाँ होल परिवारलाई दिँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै फेरि पनि DXN भन्छु, तपाईहरूले पुरा यो टेबल फर्किने हेरी नम्बर 1 भन्नुहोस् है। DXN DXN Okay, सर्वप्रथम फेरि पनि मेरो परिचय प्रेमबहादुर परियार, बाँके, हाल DXN अब तपाईँको 41 महिना भइसकेको छ।
Number 1, number 1।
र यति भन्दै हजुरहरू माझबाट यस चाहना गुरुबाट ओझेल हुन चाहे। धन्यवाद सम्पूर्णलाई।
कहिलेकाहीँ यस्तो रिस उठ्छ होइन, यो DXN भने नि छोडेर चाहिँ सुत्छु म आज भनेर बिस्तारो लाएर सुत्यो भने फोन आउँछ, मोबाइल हराएको छ होइन, हजुरको मोबाइल हराएर अहिले समस्या भएको, अहिले अर्को सानो यत्रो किन्नु भएको छ, पछि बोनस आएपछि यत्रो ठुलो ल्याइदियो होइन। अनि त्यति बेला उहाँले चाहिँ मलाई फोन गर्नुहुन्छ ठ्याक्क र भिडियो गर्नुहुन्छ कहाँ छ भनेर, ल देखा कता छस् भनेपछि देखाउनु पऱ्यो सिनियर है, देखाइसक्यो। के कामले सुतेको त्यहाँ, के गर्नु लाग्यो त्यहाँ, यो दिउँसोमा किन सुतेको है तेरी खुरुक्क त्यहाँ चाहिँ स्कुटर चढेर आएको साधन छ। उसले त्यसो भनेपछि उकास्ने मान्छे भएपछि के हुँदो रहेछ, मान्छे त बुरुक बुरुक उम्लिहाल्दो रहेछ। त्यस पछाडि अब स्कुटर छ, खाजा खान साथीले बोलाएको छ, जे खान्छु भने फेरि फेरि उसको पसल छ, किराना पसल छ, त्यसमा सामान जे चाहिए पनि छ, निकालेर खायो भने तैँले यो के खाएको भनेर त्यो बात लाग्दैन, मोबाइल फ्री छ। सायद मलाई किन त्यसरी पाले हो कि त्यसरी माया गरे हो होइन, बुढी गएको हो कि आइमाईले बिहा गरेर मैले त्यही गरेँ भने मैले त्यो कुरा बुझाएन, या त डाउन लाइन भनेर माया गरे हो, त्यो पनि मलाई थाहा छैन है, किन हो उहाँलाई सोध्नुपर्छ यो कुरा। अहिले आउँदा पनि उहाँले छोड्नु भएको छैन, एक सेकेन्ड छोड्नुहुन्न। ल यार सम्बन्ध भयो डबल डायमन्डसँग, लकी त लकी हो नि म, गोल्डन डायमन्डलाई भेट्टाउने डबल डायमन्ड 24 घन्टा पार्टनर, त्यस पछाडि यस्तो यस्तो मन परेको डाउन लाइनहरू मेरो। ल हेर्नुहोस्, अपलाइन पनि मेरो चाहिँ हिरो छ कि उहाँ फेरि एउटा के भन्छ अरे जगत पिरियल भन्ने चाहिँ मेरै सिनियर के अरे हुनुहुन्छ, डायमन्ड हुनुहुन्छ। सायद म डायमन्ड भयो भने उहाँ डबल डायमन्ड हुने पाटो पनि पर्ला सायद होइन सर, त्यस्तो प्रकारको छ। र यो जिन्दगी एउटा के अरे हामीले यो जिन्दगीलाई परिवर्तन गर्नको लागि हामीले चाहेको खण्डमा, ठाउँ भेटाएको खण्डमा हामीले गर्नु पर्दो रहेछ। हामीले इच्छाले गऱ्यो भने हामी पक्कै पनि सफल हुन्छौँ। अनि अहिले त मलाई त यस्तो लाग्न थाल्यो, यताबाट माग्यो पिबी, यताबाट माग्यो पिबी, अनि यो मागेर मात्रै पिबीले चाहिँ हुन्न कि भनेर चाहिँ एकचोटि मैले सक्दिनँ भनेर छोडेको थिएँ है सर। छोड्दाखेरि के गरेँ भने तपाईँहरूले एउटा कथा सुनाउनु पर्ने भयो, छोड्न मिल्दैन भन्नुभयो, तपाईँलाई जगत सरले नहेरे हामी छौँ भन्नुभयो, को को हुनुहुन्छ त म हामी भन्ने भनेर मैले चाहिँ सबैजनालाई पिबी हालिदिनुहोस् त्यसो भए यो महिना भन्दाखेरि उहाँले 100, मान छेत्री सरले 100, अनि राजकुमार सुनार सरले चाहिँ 300 पिबी हालेर मलाई स्टार निकाल्दै ल्याएर सरहरूले। स्टार निकाल्ने बेलामा 300 पिबीको खाँचो मानेको मान्छे देवी पौडेल हो। तर अहिले मलाई 3500 पिबी, 4000 पिबी एक महिनामा लिनलाई कोही आपत्तिको विषय छैन। यो महिना मैले खासै धेरै गर्न सकिनँ, किनभने मेरो दिदी समस्यामा भनेको म पनि समस्यामा हुँदा म पनि यहीँ थिएँ। तर सामान किन्न मलाई अहिले डर लाग्न छोड्यो। सामान किन किनेर थुप्र्याउनु पर्दो रहेछ, सामान किन पिबी गइहाल्यो, सामान माग्ने मान्छेलाई चाहिँ दिनु पर्यो। अब पेस्टले भन्यो पेस्ट छैन भने के बुझाइदिने, के दिने, के बेच्ने है। अहिले त स्टक राख्न आवश्यक लाग्छ। 1-2 लाखको सामान त मलाई स्टक राख्नुपर्छ भन्ने लाग्यो, मसँग कुनै सामानको कमी छैन हेर्नुहोस् है। अनि नयाँ मेम्बर जोड्यो, जोड्ने बित्तिकै उसलाई सामान 100 पिबी पुग्ने गरेर दिदियो। दिएपछि ठ्याक्क चाहिँ नि आफूलाई कति बेला अनुकूल पर्छ त्यति बेला गएर झ्याप्प पिबी खनाइदियो। पिबी खन्याए पनि आफैलाई, डाउनलाइनलाई पिबी खन्याउँदा सामान बेचे पनि आफैलाई, कसैलाई ल्याएर जोडे पनि आफैलाई है। खोजी खोजी ल्याउन मन लाग्छ अहिले त, कोही पनि जोडाउन आउँदैन। हेर्नुहोस् है, त्यो रिसाएको मान्छेलाई पनि ओइ कहाँ हो तपाईँ, के गर्दै हुनुहुन्छ तपाईँ, तपाईँको हेर्नुहोस् बुटोलको एकजना दाइलाई जोडेको कतार हुनुहुन्छ, सुरुमा 100 बिबी हाल्नुभयो त बिबी नै हाल्दै हाल्छ, कन्याउँदा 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 गएको महिनामा 100 बिबी फेरि थप्नुभयो। अब यो महिनामा 100 हाल्ने कन्फर्म गरेर आएको छु। हेर्नुहोस्, कहिले छोडे होइन त्यस्ता मान्छेलाई। अर्को कुरो, एकजना फेरि चाहिँ सरकारी कर्मचारी शुभ हुनुहुँदो रहेछ, कर्णाली सिन्जाको कर्णाली भने यहाँ हो, जीवनमा पुग्दिनँ जस्तो लाग्छ मलाई। उहाँको मान्छे मेरोमा मेम्बर भएर आउनुभयो है। अनि उहाँले प्रोडक्टहरू खोज्दै हुनुहुन्छ, त्यो एरियामा मान्छे नभएको कारणबाट मैले त्यहाँनिर सेवा दिन सकेको छैन। गोर्खामा मेरो एकजना साथी हुनुहुन्छ, उहाँले भन्नुभएको छ म अहिले घर बनाउँदैछु, घर बनाएर सकेपछि म विदेश जान्छु, घर बनाएर सकेर विदेश गएर सामान किन्दैन भनेर पनि छोडेको छैन है। तर आउँदो महिनामा, यो महिनामा मेरो कतिसम्म हुन्छ, अर्को महिनामा 16 डायमन्ड निस्कन्छ देवी पौडेल। 3000 बिबी, 3500 बिबी त मेरो लागि त नर्मल लाग्न थाल्यो। 1.5-2 लाखको सामान लिएर बेलुकै त्यो बिबी उहाँ छ, बोनस आउँछ, मजाले बोनस आउँछ। किन छोड्ने, के को लागि छोड्न पर्यो, के को लागि बस्नु पर्यो? न हाकिमले भयो यतापट्टि हिँड भनेर कराएको छ, हाम्रो हाकिमहरू त यस्तो जाति छन्, बोलाई बोलाई मासु र भात कति खाने हो भनेर चाहिँ कोचाउनुहुन्छ, कतै जान पर्यो भने बोकेर लिएर हिँड्नुहुन्छ, लिएर हिँडेको ठाउँमा गाडी लाग्छ कि भनेर केले लाग्दैन भनेर खुवाउँदै लिएर हिँड्नुहुन्छ। हाम्रो हाकिम त्यस्ता छन्। यस्तो ठाउँ छोडेर कोही तैँले चाहिँ मैले जागिर खाएको, प्लस टूमा जागिर खाएको, जम्मा एउटा डाइरेक्टरको मात्रै अन्डरमा बस्ने मान्छे म, टाइपिङहरू सबै गर्न आउँथ्यो, नेपाली इङ्ग्लिस भर्सरकै गर्थेँ। यो लेटर यति बनाएर तपाईँको चाहिँ 1000 जनालाई लेटर प्याड तयार गरिदिनुहोस् भन्दाखेरिमा पनि लुरुक्क मान्न त पर्थ्यो नि त। अहिले त लुरुक्क मान्न पर्दैन, रिसायो भनेदेखि नबोल्दै हुन्छ। नबोलेपछि अपलाइनहरूलाई यस्तो टेन्सन हुन्छ, ओहो देवी म्याडम रिसायो, कता तल काम भएन भनेदेखि माथि आउँदैन कि भनेर उहाँहरूले फकाइ फकाइ जालो मालो मिलाई मिलाई फेरि देवी म्याडम कहाँ हुनुहुन्छ तपाईँ, म यहीँ छु। हेर्नुहोस् कत्रो सम्मान, सानो छु भन्नै नपर्ने रहेछ। अर्को कुरो, पढेको भनेर जिक्री गरे होइन, पढेको मान्छेलाई त्यो नेटवर्किङ हुन्छ नि, नेटवर्किङ यो यसरी राखेको हातमा कसरी कहाँनिरबाट फैलाएर जाँदा फाइदा हुन्छ भन्ने कुरो थाहा हुन्छ, कति सजिलो। 6वटा ब्रान्चमा हामीले पहिला 6 जना जोड्ने हो, 6 जना जोडिसकेपछि ती 6 जनाले नै 6 6 जोड्दै जाने हो, ती सबैको कामै 6 6 जना जोड्दै जाने हो। ल, त्यो 6वटा ब्रान्च मध्येमा एउटा ब्रान्चबाट 5000 मान्छे जोडिए पनि एउटाले काम गरे सफिसियन्ट हुन्छ हामीलाई। हेर्नुहोस् त, हरेक ब्रान्चमा एउटा अथवा दुईटा मान्छे एक्टिभ भयो भने फर्स्ट सेल हुन्छ। हेर्नुहोस्, फर्स्ट सेल हुन्छ। स्टार रुबी हुँदाखेरिमा पैसा चाहिँ बटुलेर खोल्दिया हाल्न नमिलेर अप्ठ्यारो भइरहेको छ। Diamond, double diamond, triple diamond के के घट्दो रहेछ, बढेको छ बढेको छ बढेको छ, उकालो लाखको लागेछ। म छक्क परेको छु, होइन यो के रहेछ। पेस्ट बेच्न सिकाउनु भयो मलाई जगत सरले, सत्यानाश पार्नुभयो। नपढेको मान्छेको पछि ला बिग्रिएँ के हो भने त म सपर्दैन भएर हेर्नुहोस्, अहिले त माया पो लाग्छ त, ओहो सिनियर गुरुलाई त होइन, खुट्टै लागि फरक नपर्ला जस्तो स्थिति आयो। हेर्नुहोस्, केले त्यस्तो बनायो त? पैसाले। इज्जत त यसै छ नि, क्वालिफाइड छ, सर्टिफिकेट छ, सर्टिफिकेट सिरानी बनिराखेको छ। यिनीहरू साथीहरूले खाइदिएछन् पैसा कुरो कुरो आएको छ। त्यो विपनाको त्यो सरी है डबल डायमन्ड है, साथी भएर विपना भन्न आयो। उहाँले जम्मा 15-20 हजारको भन्दा सामान किन्नुहुन्न है। उहाँको सिएस खोलेर देखाइदियो भने म यहीँ खोलेर देखाइदिन्छु। उहाँको आइडी साइडी पासवर्ड जम्मै मैसँग छ, यति आउँछ कहाँ राख्ने हो थाहा छैन है। सिधै उहाँलाई बोकेर हिँड्ने मै भएपछि अहिले कहाँ अरे घरमा पऱ्यो हजुरको? कम्बोडिया। कम्बोडियाको घर आउँदाखेरि पक्कै पनि 10,000 भन्दा माथिको साडी फेरि महिलै आउने भयो। हेर्नुहोस् कति फाइदा, कति फाइदा, कति फाइदा। अनि चिनाजानी गरे भरमा त्यहाँ गए पनि भातै खाएको छ, उता गए पनि मासु र भात खाएको छ। ल हेर्नुहोस्, बेचे पनि पैसै, घुमे पनि पैसै, हिँडे पनि पैसै, हाँसे पनि पैसै। हाम्रो सरकारले ट्याक्सै मात्रै लान्छ, ट्याक्सै मात्रै लान्छ, ट्याक्स। त्यसमा त जहाँ टेक्यो त्यहीँ पैसा, जहाँ छोड्यो त्यहीँ पैसा, जहाँ हिँड्यो त्यहीँ पैसा। उहाँ साथीले सामान मगाउनु भयो, सामान बोकेर आएँ, उहाँलाई नि पैसा, मलाई नि पैसा। ल हेर्नुहोस् कति मजा। उता भेटघाट है। ऊ माथिज्यूले चाहिँ कफी चाहियो नानी मलाई भन्नुभयो, कफी ल्याइदिएँ। दिदी बहिनी भेटघाट।
बसेर भलाकुसारी गर्न पाइयो, उहाँलाई नि पैसा मलाई नि पैसा ला पलाएको छ बलाएको छ, हाँगो हालेको छ हाँगो हालेको छ, हुन्छ नि। कहीँनिर गएर रुखको हाँगा कहीँनिर गएर टुङ्गिन्छ र त्यो रुख मर्छ। यो कहिल्यै पनि हाँगा हाल्ने क्रम न त कम कन्ट्रोल छ न मर्छ। श्रीमानले जागिर खायो, थाहै जागिर खायो, पेन्सन आयो, श्रीमतीले पायो, श्रीमतीको पालाभरि पायो। नेपालमा श्रीमानले जागिर खाएको थाहै जागिर खान्छ भने श्रीमतीले आधी पेन्सन पाउँछ, त्यो पुरा नै पाउँदैन, त्यही पनि इतिमिति दिन्छ। ल हेर्नुहोस् है, अब त्यो श्रीमानपछि श्रीमती मर्यो, छोराछोरीले किरिया खर्च दिन्छ कि गर्छ त्यहाँ, त्यस पछाडि सिद्धियो, टुङ्गियो है। यसमा कहिले नि टुङ्गिँदो रहेछ। अब उहाँ घुमरा सर जानुभयो, उहाँले चाहिँ यत्रो बोझ दिनुभयो है, म अहिले केही टेन्सन नै छैन, अहिले मलाई समस्या नै छैन भनेर भन्नुभयो। 2 वर्षको बच्चा एउटा छ, 5 वर्षको अर्को छ, दुईवटा बच्चाहरू छन्। ऊ यसरी हिँड्नु भएको छ। सायद घर आएर काम गर्ने मान्छेहरू राखेर पनि हुनसक्छ उहाँले, किन भन्दा त्यो पैसा के गर्ने त है। अब म त साथी भएँ, साथी सँगसँगै हिँडिराख्नु भएको छ, घरतिर केटकेटी सेटकेटी केही पनि हेर्नुहुन्न, पैसै पैसा त त्यो पैसा चाहिँ के गर्ने त? त्यो पैसाले यति धेरै काम दिँदो रहेछ, जति पढे पनि जे गरे पनि लास्टमा हाम्रो उद्देश्य फेरि पैसा कमाउनु पर्छ भन्ने हुन्छ। हामीलाई अर्को धारणा के को विकास भएको छ भने जागिर जब भन्ने बित्तिकै, सुन्नुहोस् है, जब भन्ने बित्तिकै पैसा भन्छ यहाँ दिमागले, जब भन्ने बित्तिकै पैसा भन्छ, कति पैसा दिन्छ? डिग्री पास गरेकालाई प्राइभेटमा गयो भने 7,000 दिन्छ, कसो खुसी हुन्छ होइन, 7,000 दिन्छ। त्यही पनि बेला बेलामा घोक्रो समातेर चाहिँ न्याप्छ कि तैँले चाहिँ काम ठिक गरी गरिस्, यतापट्टि ठिक भयो भने तँ जस्तो अर्को पाउँछु भन्छ। एउटा मुख फर्कायो भने त सिधै चाहिन्छ जाने हो ल है। लोकसेवामा चाहिँ गाड बस्नु पनि मै गएको छु, लोकसेवा परिचय दिनु पनि मै गएको छु। 30,000 जनाले परिचय दियो भने दुईवटा मान्छे मागेको छ, हेर्नुहोस् कुन पर्दै कुन पर्दैन, पर्दै पर्दैन, चान्सै आएन, दिएको लोकसेवा पनि दिएको है। तर जागिर खाने अवसर फेरि कसरी मिल्यो भने छोराको विधि रहेर गएको। यस्तो ट्यालेन्ट मान्छेलाई हामीले यहाँ नदी हुँदैन जागिर भनेर समातेर जागिर गएको मान्छे। फेरि म ट्यालेन्ट त ट्यालेन्ट कसैको कब्जामै नबस्ने खाले ट्यालेन्ट फेरि 2-3 वर्ष जागिर खाएपछि त्यो पनि भएन भनेपछि म पनि फिट भएको ठाउँ भनेपछि यो कस्तो हो तपाईँहरू भन्नुहोस् त। अचम्म, जग्गा किनेर जग्गै बेच्दाखेरि यत्रो बिलो आउने गरे मान्छे जागिर खानु गएको त 20,000 पनि पैसा।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of hell. With faith and trust, we build a way of wealth. One world, one market, we are getting connected. Stay focused in one mind. In unity we work and strive. Say hello to the rising sun. Good morning to everyone. Say hello to freedom. See you at the top in the DXN. I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global